दर्शकवृन्द, अवरुद्ध सडक सुचारू हुन थालेपछि सवारी साधनको चाप बढेको छ। अहिले काठमाडौँबाट बाहिरिने सवारी साधनहरु कलंकीमा लामबद्ध रहेका छन्। यस विषयमा थप जानकारी दिन हाम्रा खबरदाता जस्मिन थापा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। जस्मिन, अहिले कलंकी नाका जुन उपत्यकाबाट बाहिरिने र भित्रिने जुन मुख्य नाकाको रूपमा चिनिन्छ, अहिले त्यहाँको यात्रुहरू बाहिरिने भित्रिने अवस्थाको चाप कस्तो छ, यस विषयमा जानकारी गराउनुहोस् न।
यतिखेर हामी कलङ्कीबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ भने गत बिहिबारदेखि परेको अविरल वर्षाका कारण देशका थुप्रै राजमार्गहरू ठप्प भएको अवस्था थियो भने जुन यो काठमाडौँबाट नागढुङ्गा हुँदै बाहिरिने सवारी साधन थिए त्यो भनेको शनिबार जुन झ्याप्ले खोलाको पहिरो पन्साइसकेपछि दुईतर्फी नै सुचारू भएका थिए भने काठमाडौँबाट केही सवारी साधनहरू बाहिर पठाइएको थियो र आजको स्थितिमा हेर्ने हो भने फेरि मलेखुमा पहिरो गएका कारणले गर्दाखेरि जुन सवारी साधनको चाप उता बढी हुने भएका कारणले हामीले दृश्यमा पनि देख्न सक्छौँ कि कलङ्कीमा यही अवस्थामा सवारी साधनहरू रोकिएर राखिएको छ र जुन यो उपत्यका बाहिरिने ट्रकहरू छन् जुन यो लामबद्ध भएर यो कलङ्कीको रोडको एक साइडमा रोकेर राखिएको अवस्था छ र यहाँ जुन ट्रकका चालक सहचालकहरूको आफ्नै गुनासो छन् भने केही समय पहिला हामीले यहाँका ट्राफिक प्रहरीसँग कुरा गर्दाखेरि उहाँले भन्नुभएको थियो कि मलेखुमा पहिरो गएका कारणले गर्दाखेरि सवारीको जाम नागढुङ्गासम्म आइपुगिसकेको र त्यही कारणले गर्दा पनि सवारी साधन यस स्थलमा रोकेर राख्नुपर्ने भएका कारणले गर्दाखेरि यो जाम सिर्जना भएको उहाँले बताउनुभयो। र जुन अहिले हामी देख्न सक्छौँ कि जुन यो ट्रक लामबद्ध भएर यहाँ अहिले बसिरहेको छ, यो जुन स्वयम्भूदेखि कलङ्कीको अन्डरग्राउन्डसम्म सवारी साधनहरू रोकिएर राखिएको अवस्थामा यहाँ देख्न सकिन्छ। यहाँनिर 50-60 भन्दा बढी ट्रकहरू यस अवस्थामा रोकेर राखिएको छ र हामी यही विषयमा यहाँका एक ट्रक चालकसँग पनि कुराकानी गर्नेछौँ कि उहाँहरूको समस्या के कस्तो छन् भनेर उहाँहरूसँग बुझ्नेछौँ। हजुर, स्वागत छ यहाँलाई। हजुरको शुभ नाम भनिदिनुहोस् न।
पर्सुन गिरी।
हजुर, यहाँ जाममा बसेको कति दिन भयो र यो कस्तो अवस्था छ तपाईँहरूको अहिले बताइदिनुहोस् न।
बेहाल छ अहिले बेहाल।
अलिक धेरै दिन भयो।
नागढुङ्गा त 4 दिन पर्यो, यो 2 दिन पर्यो, हिजो 2 दिन पर्यो, यही हो
अझै उपत्यका बाहिरिन कति दिन लाग्ला जस्तो लाग्छ तपाईँलाई?
है। अझ लाग्ला 2-3 दिन।
हजुर, जाममा बस्दा यहाँको व्यवस्था, तपाईँहरूलाई व्यवस्था कसैले केही राहतको व्यवस्था गरेको छ कि खानपिन बस्ने व्यवस्था कस्तो छ?
भात नखाए 2 दिन भइसक्यो, पीडित छ।
चिउरा खाएर बसेको है, चिउरा खाएर बसेको
अहिले चिउरा चाउचाउ खाएर बस्ने के हो नि त अब
हजुर, यो सरकारले केही राहत गर्दै हुन्छ जस्तो लाग्छ कि के लाग्छ?
हुन्थ्यो हुन्थ्यो, सरकारलाई पनि पुगेको छैन, कहाँबाट हामीलाई दिन्छ।
हुन्छ लाग्छ नि, हुन्छ नि, के गर्नु, गाह्रो छ।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो रामजी खड्का, म सिन्धुलीबाट आएको, यहाँ काठमाडौँमा अर्जेन्ट काम परेर फर्किनको लागि त्यो अस्ति शुक्रबारदेखि घर जानलाई कोसिस गरिरहेको छु, अहिलेसम्म पाइरहेको छैन।
हजुर कहाँदेखि आउनुभयो? हजुर, तपाईँले सिन्धुली भन्नुभयो, सिन्धुलीमा नेपाल थोक्ने र पहिरो गएर जुन बिपी राजमार्ग छ,
सिन्धुलीमा पनि अहिले म यहाँ हो त्यहाँ कोटेश्वर पुगिकन उता गाडी नजाने भनेपछि यता कलङ्कीको बाटो चाहिँ जान्छ कि भनेर चाहिँ यताबाट आएको हो।
अनि मलेखुमा पहिरो झरेको छ, तपाईँलाई के लाग्छ घर पुग्न कति दिन लाग्ला? यसपालिको दसैँ कता मन्नेला?
दसैँ त घरतिरै मनिहाल्ला, बाटो त खोल्ला नि जसरी पनि, तर 2-4 दिन लाग्ला जस्तो लागिरहेछ।
अनि अहिलेको कस्तो छ तपाईँहरूको अब जुन अहिले यहाँ काठमाडौँको बसाइ कतिको सहज छ, अप्ठ्यारो छ?
बसाइ त एकदम विपद छ नि। अब काठमाडौँमा गेस्ट हाउसमा बस्यो भने सुतेको 400-500 रुपियाँ तिर्नुपर्छ, खाएको 200-300 सादा खाना पो त्यो पनि भने बेलामा पाउँदैन। पैसा हुनु गोजीमा पैसाको एकदम हाहाकार छ, बेरोजगारी छ नेपाल हामीलाई। अब बेरोजगारी छ, रोजगार केही छैन यहाँ काठमाडौँमा। एउटा दिनभरि काम गऱ्यो भने 900 रुपियाँ ज्याला पाइन्छ, होटलमा गयो भने एक दिनलाई पुग्दैन, एक आफ्नो पेटलाई परिवार कसरी पाल्ने, त्यस्तो अवस्था छ नेपालमा। सरकारहरू अब महँगो छ, विदेश जान्छन्, मस्त घुम्छन् हिँड्छन् खान्छन्, उनीहरूलाई पिउनु उनीहरूलाई त के छ, हाउजमा कुद्छन् उनीहरू, जहाँसुकै गयो भने हामीलाई त गरिबलाई त गाह्रो छ नि भाइ।
हजुर, धन्यवाद, धन्यवाद यहाँलाई।
भने हो।
हजुर, यहाँनिर बस्ने यात्रु तथा ट्रक चालकहरूको आफ्नै समस्या छन् र उहाँहरूले बताए अनुसार यहाँ ट्रकमा बसेको मात्र एक हप्ताभन्दा बढी भइसकेको अवस्था छ।
जस्मिन, त्यहाँ जति पनि ट्रकहरूको जाम छ, सवारीहरूको चापले गर्दा निरन्तर चल्ने यातायात सवारी साधनहरूलाई चाहिँ कस्तो समस्या भएको छ, त्यो चापलाई नियन्त्रण गर्न त्यहाँको ट्राफिक प्रहरीले कस्तो व्यवस्था गरेको छ, यस विषयमा पनि जानकारी गराउनुहोस् न।
तपाईँहरू देख्न सक्नुहुन्छ।
शान्ति, यहाँनिर चाहिँ जुन केही समय पहिला अहिले हामीले ट्राफिक प्रहरीसँग कुरा गर्दा पनि यहाँनिर जुन चल्ने सवारी साधन छन् त्यसलाई दुई लट गरेर पठाइएको भन्ने आए हामीले जानकारी प्राप्त गरेका छौँ र त्यही अनुसार अहिले मलेखुमा झरेको पहिरोका कारणले गर्दाखेरि जुन नागढुङ्गासम्म सवारी साधनको जाम आएका कारणले अहिले सवारी साधनका लागि यस स्थलमा रोकेर राखेको हामीले पाएका छौँ।
विभिन्न राजमार्गहरू अझै पनि अवरुद्ध भइरहँदा पहिरो पन्छाउने काम जारी भइरहेको छ।
र यहाँ दृश्यमा पनि देख्न सक्नुहुन्छ कि यहाँ
एकतर्फी मात्रै भए पनि बाटो सुचारू गरेर ट्रकहरूलाई चाहिँ नाकाबाट बाहिर लाने व्यवस्था कसरी भइरहेको छ, यस विषयमा तपाईँको त्यहाँ केही कुराकानी भएको छ?
शान्ति, यस विषयमा त हामीलाई त्यति धेरै अहिलेसम्म जानकारी हामीले प्राप्त गरिसकेका छैनौँ र हामी अझै पनि फेरि यही जुन यहाँ रोकेर राखेको गाडी तथा ट्रकहरूको समस्या छ त्यही विषयमा यहाँका फेरि एकजना चालकसँग कुराकानी गर्छौँ। हजुर, स्वागत छ यहाँलाई। हजुर, नाम?
स्वागत स्वागत हजुर, मेरो नाम मनिष राई सर।
हजुर, यो जाममा बसेको कति दिन भयो, या कस्तो सहज अप्ठ्यारो वातावरण कस्तो छ?
सर त हजुरको अब लास्टै गाह्रो छ सर, अब बाटोले गर्दाखेरि अब अहिले बिस्तारै हिजोदेखि खोलेको छ सर, अब 8 दिन गइरहेको छ, जामहरू धेरै छ, सास्ती त धेरै भयो, 4 दिन 5 दिन भइसक्यो सर।
आज फेरि मलेखुमा पहिरो झऱ्यो भन्ने सुन्न आएको छ।
हजुर हजुर, मलेखुमा पहिरो झऱ्यो सर, मलेखुमा पहिरो झर्नु त झऱ्यो हजुरको, अब त्यति भयो भने फेरि बाटो बन्द भयो सर होइन। अब हजुरहरूको अब हिजो गएको हाम्रो पूर्व गाडीहरू सबै नारायणघाट पनि कटेको छैन हजुरको, धेरै शास्ति पाइरहेको सर।
अनि अहिले यो बर्खा
सरकारले हेर्दैन, हेर्नु सर, हाम्रो सरकार चोर हो, सिधै भन्दा केपी ओली चोर, एक नम्बर केपी ओली चोर हो, ओपन च्यालेन्ज छ केपी ओलीलाई त।
अनि अहिले जुन यहाँ तपाईँहरू यहाँ बसिराख्नु भएको छ, हिजोदेखि भन्नुभयो बसिरहेको, अनि हजुरहरूलाई खानपिनको व्यवस्था कस्तो छ, कसले गरेको छ?
हामीलाई त अब खानपिनको व्यवस्था छैन सर, आफ्नै गोजीबाट हो, न सरकार हेर्छ कसै रात पनि दिएको छैन सर, आफ्नै गोजीबाट गइरहेछ सर।
हजुर, धन्यवाद यहाँलाई।
हजुर हुन्छ सर, welcome.
शान्तिजी, तपाईँहरूले भर्खरै सुन्नु पनि भयो कि यहाँका चालक तथा सहचालकहरूले थुप्रै समस्याहरू यस स्थानमा भोगिराख्नु भएको छ र जुन अहिले सवारीको जाम छ यो लम्बिने क्रम जारी नै रहेको छ। किनभने मलेखुमा झरेको पहिरो अहिलेसम्म पन्साइसकेको अवस्था छैन र जब त्यो मलेखुको पनि पहिरो पन्साएर त्यो सवारी सञ्चालन भइसकेपछि पनि नागढुङ्गासम्म सवारीको जाम आएको भन्ने हामीले सूचना पाएका छौँ र जब नागढुङ्गाबाट सवारी अगाडि बढ्छ त त्यसपछि मात्र यस स्थानबाट जुन रोकेर राखेका ट्रकहरू छोडिन्छ भन्ने हामीले सूचना पाएका छौँ। र हामीले केही समय हामी जुन यो स्थलगत रिपोर्टिङमा आइराख्दाखेरि हामीले जुन स्वयम्भूदेखि नै यस स्थानसम्म रोडको एक साइडको भागमा ट्रकहरू थुप्रै रोकेर राखिएको अवस्था छ र जुन ट्रकका चालक र सहचालक छन् ट्रकभित्रै सुतिरहेको अवस्था छ र हामीले ट्रकका चालकहरूसँग कुरा गर्दा पनि उनीहरू एक हप्तादेखि नै जुन चाउचाउहरू खाएर बसिराख्नु भएको छ र उहाँहरूलाई न त राम्रो सुत्ने व्यवस्था छ न खाने व्यवस्था नै छ र यतिखेरसम्म उहाँहरूले आफ्नै गोजीबाट खाइराख्नु परेको र अहिलेसम्म उहाँहरू यो जाममा बसिराख्दा पनि सरकारले कुनै पनि वास्ता नगरेको भन्ने धेरैको गुनासो रहिआएको छ। शान्ति,
यो पछिल्लो घटनालाई मध्यनजर गरेर अझै पनि राजमार्गहरूमा जुन पहिरो खस्ने क्रम भइरहँदा ट्राफिक प्रहरीहरूले चाहिँ विभिन्न स्थानहरूमा चाहिँ हेल्प डेस्क राखेको केही जानकारीहरू पाउनु भएको छ तपाईँले?
अहिलेसम्म हामीले देखे अनुसार चाहिँ हामीले कुनै पनि स्थानमा हेल्प डेस्क पाएका छैनौँ, तर जुन यो सवारी साधन रोक्नका लागि यहाँ ट्राफिक प्रहरीहरू खटिराख्नु भएको थियो र हामीले उहाँसँग कुराकानी गर्दा हामीलाई बताए अनुसार अझै पनि यहाँबाट यो जुन रोकेर राखेको सवारी साधन यहाँबाट पठाउनका लागि 1-1.5 घन्टा लाग्ने र यहाँनिर जुन सवारी साधन रोकेर राखेको हुन्छ ती सवारी साधनलाई जुन पहिलो दोस्रो पठाउने उहाँले हामीलाई जानकारी दिनुभएको छ। शान्ति, र हामी पनि फेरि यसै विषयमा यहाँ कुराकानी गर्नेछौँ कि हाम्रो अर्को एकजना ट्रक चालक पनि हामीसँग आइसक्नु भएको छ। हजुर, स्वागत छ यहाँलाई। हजुरको शुभ नाम भनिदिनुहोस् न।
हजुर, मेरो नाम नेपाल प्रसाद छ।
हजुर, अहिले जुन यो ट्रक रोकेर राखेको अवस्था छ, जुन रोकेर राखेको अवस्था छ, मलेखुमा पहिरो झऱ्यो भनेको छ, हजुरहरूलाई कतिको गाह्रो अप्ठ्यारो भइरहेको छ यहाँ बस्दाखेरि?
एभेन्युजमा इन्टरभ्यू दिएछु। गाह्रो अप्ठ्यारो एकदमै गाह्रो भएको छ हामीलाई होइन। हामी विगत 5-6 दिनदेखि हामी यहीँ छौँ होइन। बाटो खोलाइदिने भए हामीलाई सजिलो सहज हुन्थ्यो। हामी पनि अब सर्वसाधारण भएर यहाँ ढुवानी कतिवटा ट्रकहरू यहीँ छौँ होइन। अर्को कुरो के भन्दाखेरि जुन अहिले उसमा हामीले उ गरिरहेका छौँ, जुन पीडा भोगाइ हामी भोगिरहेछौँ, त्यो हिसाबले अब प्रशासनले अलिकति हामीले हेरिदिए हुन्थ्यो। छिटोभन्दा छिटो बाटो खुलाएर हामीले ठाउँमा पुर्याउन पाए हामी सजिलो सहज रूपले पुग्न पाए हुन्थ्यो। हामीले त्यही एउटा विडम्बना छ क्या।
जुन अहिले त प्राकृतिक प्रकोपले जुन घटिरहेको छ, जुन हामीले घट्नु नपर्ने थियो, दुःखद घटना भयो।
हजुर
अस्ति पनि झ्याप्ले खोलामा 3टा गाडी पुरियो, 35 जनाको लास निकालियो।
हजुर हजुर
यो जुन अहिले प्राकृतिक प्रकोप हिँडिरहेको छ, यो अवस्थामा जुन तपाईँहरूको यो मालवाहक सवारी साधनहरू यसरी रोकेर राखेको अवस्थामा छ, यहाँनिर धेरै सामानहरू बिग्रिने अवस्था पनि हुन्थ्यो होला।
बिग्रिने अवस्थामा खाद्यान्न सामानहरू छन् होइन। अब यहाँबाट काठमाडौँबाट बाहिर जाने सामानहरू पनि थुप्रै हुन्छ, त्यसले गर्दा चाहिँ टाइममा पुऱ्याउन पाए हामीलाई पनि सहज रूपमा हुन्थ्यो। अब अहिले दसैँ चाडपर्व नजिकै भएको लगत्तै भए पनि ग्राहकले चाहिँ अब सबै कुरो सम्पूर्ण रूपमा पाए हुन्थ्यो भन्ने हामीले पनि चाहना छ होइन। त्यसले गर्दा चाहिँ त्यो मध्यनजर राख्दा पनि हामीले प्रशासनको चाहिँ प्रहरी प्रशासनको हातमेलो त पाएका छौँ, तर अलिक सहज चाहिँ भएन, त्यति मात्रै गुनासो छ।
हजुर हस्, धन्यवाद।
हजुर।
शान्ति, यहाँका जुन ट्रक चालक तथा हामीले सहचालक धेरैसँग कुराकानी गर्दा सबैको गुनासो एउटै छ कि उहाँहरू एक हप्तासम्म पनि जुन यो रोडमा ट्रकमाथि सुतेर बस्दाखेरि सरकारले कुनै पनि वास्ता नगरेको पाइएको छ र उनीहरूले अहिलेसम्म बस्दा जुन ट्रकमै सुत्नुपर्ने व्यवस्था छ र जुन बाटोमा रोक्दा पनि आफ्नै गोजीको पैसा निकालेर खानुपर्ने र सम्भवतः जुन अहिले काठमाडौँमा रोकेर राखेको अवस्थामा उहाँहरूलाई अलिक सहज वातावरण भए पनि हिजो अस्ति जुन उहाँहरू जुन नागढुङ्गाको झ्याप्ले खोलामा गएको पहिरोका कारण जाममा बस्नुभएको थियो, त्यतिखेर उहाँहरूले चाउचाउ पानी खाएर मात्रै पनि 2 देखि 3 दिन गुजारा गर्नु परेको सबैको गुनासो यही नै आइरहेको छ शान्ति। र उहाँहरूले के भनेको भएको छ भने यदि जुन यो मालवाहक सवारी साधनलाई यो दसैँको मुखमा एकतर्फी सडक सञ्चालन गरेर भए पनि अगाडि जान दिए केही सहज वातावरण सिर्जना हुन्थ्यो भन्ने सबैको जनअपेक्षा यही छ शान्ति।
हस्, जानकारीको लागि धन्यवाद जसबिन।